त्यो भएको कुरा बिचमा मलाई चाहिँ गएर काटिदियो भने र खिल्ली उडायो भने अति मलाई बेमजा आउँछ।
भन्छ नि के त भाउजूले तपाईँ कुरो काट्नु मैले भन्छु भन्ने गाली गर्छ बुढेलाई कि
हो त नि, उठाउनै हुन्न।
हो।
त्यहाँबाट जाने गएर त्यो मोटरसाइकल जाने गएर यस्तो ऊ थियो कि बरन्डा बरन्डा भन्ने थियो कि त्यो अब जाली लगाएको बरन्डा हुन्छ आँगन, त्यहाँबाट चाहिँ यस्तै ढोकाएर जाने बरन्डाबाट झार्ने थियो।
उम्, अँ, उम्, उम्, उम्,
त्यहाँबाट मालिकले के भन्छ, मोटरसाइकल झराल भन्थ्यो। त्यहाँबाट अब चौकीदार, एउटा चौकीदार थियो, त्यहाँबाट जाने ऊ प्युठान थियो कि चौकीदार गर्थ्यो।
उम्। नेपाली जो प्युठानी अँ।
त्यहाँबाट चौकीदारलाई र मैले
नेपाली भयो।
उम्,
ह्यान्डल समाएको छु, उसले पछाडि आएर जाने गएर ताने, त्यहाँबाट सुस्त गरेर झराले गङ्ग्रङ्गै एकपालि त मै माथि आयो कि मोटरसाइकल।
ले अँ, ले
लोटेर।
आयो, त्यहाँबाट घुचडेर उठाएँ, बल्ल बल्ल दुइटाले बल्ल बल्ल उठाइयो बल।
उम्, त्यति बेलाका बल।
त्यहाँ जाने गएर बल त कहाँ 13 वर्षको मान्छे, 13 वर्ष पनि म त इन्डिया गएको, यो 11 वर्ष यो बालखा भएछ, म त 13 वर्ष इन्डिया गएको नि।
ए त्यति सानै उमेरमा जानुभयो नि?
हार्सेन भाइ 11 वर्ष यत्रो याद पनि गएको भयो
सुनिस्।
त्यहाँबाट जाने गएर त्यो मोटरसाइकलबाट जाने गएर त्यहाँबाट उठाइयो।
यत्रैमा हो हार्सेन भाइ माइलो भाइ पनि यत्रो बम्बई पुगेको
त्यहाँबाट अर्को दिन जाने गएर एसिड हो त भनेर जाने गएर फेरि
म त्यही भएर यिनीहरूलाई बालखासम्म भन्ने होइन।
उम्,
दुईजना उसले पछाडि समाएको कि मैले सल्ल झराले,
उम्।
सुनिस्
अर्को दिन चढेरै झराले, ल
ए,
कस्ता खुबी हुन्।
चढेर झराले।
अँ,
त्यहाँबाट यसो हेरेँ, उसले स्टेक र त्यहाँदेखि गएर के अरे केरी हान्छ भन्ने हेरेँ कि, त्यहाँ रेस कसरी हान्छ भनेर हेरेँ यसो, यसरी पो आउँदो रहेछ भनेर एकदम पानी आएको थियो।
उम्, उम्, उम्,
त्यहाँ जाने गएर यत्रो पोहोर पऱ्यो, मोटरसाइकल स्टार्ट गरेँ।
उम्,
पहिला त अब रेसको अहिले उसबाट रेसबाट स्टार्ट हुन्छ नि, त्यो थिएन।
माइली भाइ भन्छ स्टार्टिङ नै भएन
पहिला त कुक हान्ने हो कि किक हान्ने हो। त्यहाँबाट किक हाने, त्यहाँबाट स्टार्ट भयो, चढेँ, ला मरिए मरिन्छ।
खेत जोत्दा के ट्र्याक्टरमा
गएको त खाना भङ्ग गएँ त भङ्गै पल्टेँ। त्यहाँबाट त्यो मनिँदैन गएर ए मरो मरो बादल दिरायो बादल भनेर फेरि उठाएँ। त्यहाँ यो मोटरसाइकल त मैले चलाएर छोड्छु भनेर भने चलाएँ।
फोन आयो अब
कस्तो फोन?
हेलो यही हो
बुलेट भन्ने फेरि यहाँ बुलेट भन्छन् उहाँ रात के अरे होइन जावा,
उम्। राजदूत भन्ने जावा।
ए ल ल ए
दुई तिनवटा ऊ धुवा फाल्ने हेभी हुन्छ नि त पनि,
ल ल अहिले
उम्,
त्यसले चाबो भने त एकछिन उठ्नु सकिन्न।
के हिँड्ने अरे?
हो, पहिला पहिलाका त बाइकै
त्यहाँबाट
पठाइदिएँ
बलिला हो के,
हँ?
है
पहिला पहिला त बाइकै
अहिले पठाइदिएँ एकछिन बस्छु
बलिया
बलिला।
अहिले पठाइदिएँ।
त्यहाँबाट चलाएँ, त्यहाँबाट चलाउनु थाल्यो, अरू केही नै पाल्ने पठाउँथ्यो त्यो मालिकको छोराले मोटरसाइकल लिएर।
उम्,
ए त्यहाँबाट मैले के भने मोटरसाइकल लिएर जाउँ लिएर भन्दा त्यहाँ स्टार्ट गर।
अँ, अँ,
फेरि मोटरसाइकल यस्तो हुन्थ्यो, मोटरसाइकलमा हिँडेर खुट्टे साइकलमा हिँड्यो भने मरेरै लाग्ने।
उम्,
त्यहाँदेखि गएर त्यो पैदल हिँड्न लाग्यो, झन् मरेरै भइन्छ।
अँ हो, त्यस्तै हुन्छ।
उम्,
बाँकी त्यस्तै भान्दाले उडाउँथ्यो, अथवा डर लाग्थ्यो भान्दाले पनि हो चलाउनु त मैले त्यस्तै चलाउँथेँ।
ए भान्जाले त
अचेल अलि कम भयो अरे हाम्रो, अचेल अलिक कम भयो
सुनारी
कम।
अहिले ल्याउनु भएन भन्दा ल्या।
अस्ति के यहाँ एउटा दाइले,
भाउजूलाई र जगत दाई त्यही हुनुहुन्छ।
उम्,
सुनारी भाउजूलाई, सुनारी भाउजू पछाडि बस्ने, त्यहाँ जगत दाई त्यो गोलबडी गाडीको मरे हातका, जगत दाईले पनि चलाउने, मैले पनि चलाउने, हात छोडेर चलाउने।
मेरो कुरा त कसैले सुन्दैन। अलि सुन्नुभयो? अस्ति यहाँ एउटा दाइले यस्तो माथि उचालेर उभिएर लिएर जानुभएको म दोकानबाट आउँदाखेरि।
सरर बाल फर्र थियो, बालको फोहोर छुटिन्थ्यो मेरो, हुमकाड भन्थ्यो मलाई, जसले पनि हुमकाड भन्थ्यो।
उम्, ओमकार।
लाज डर लाज हेर्नुहोस्।
किन हेर्नुहुन्छ?
आफूले हेरिरहेको।
हो त नि।
म त हेरेको छैन।
अब त्यो मोटरसाइकल त हातै, मोटरसाइकल त तबरे हातै छोडेर पनि चलाइयो, जमाना हुन्छ कि।
हो।
त्यहाँ गर्दै गर्दै गयो। त्यहाँ म यो जोईकुटी कि
कहिले काहीँ बाइक यता हिँड्दा पनि दादा भएर उभिन्छ नि त, छोपिन्छ।
जोईकुटी नारायण, जोईकुटी नारायण कहाँ
उम्,
अस्ति के यस्तो लडेर भङ्गै रहेर उभिएर हिँडेको यहाँ।
म के अरे त्यो सुन दोकान छ नि जोईकुटी नारायण कि, त्यहाँबाट भदै पर्छन्।
उम्, उम्,
दाइ, सुदर्शन दाइसित आइफोनको चार्जर छ र?
नारायण कहाँ गयो, मोटरसाइकल लिएर जानु पुसै भनेर भने, मोटरसाइकल लिएर जानु पुसै भनेर भने।
उम्,
म त जोईकुटीको चोकमा जाँदाखेरि त म त सकिनँ,
अब जाउँ,
यही शीतल जस्तो भयो।
फरर दिएनै काम हो के। त्यहाँबाट फेरि जाने त्यहीबाट फर्काएर लिएर आएर छोडेँ।
अप्ठ्यारो गरेर
छोडेर त्यहाँबाट अब मैले मोटरसाइकल चलाउनु छोडेँ।
उम्,
अहिले त्यो रोड त त्यस्ता भयो नि, पहिला त बढ्दै ऊ हुन्थ्यो, अहिले त जोईकुटी छिचल्नै सकिन्न हेर्नु, पहिला त गाउँ थियो नि हेर्नुहोस्।
नबाल्दै नाना।
उम्,
त्यहाँबाट म ठ्याक्कै मैले अहिले खुट्टे साइकल चलाउनु म सक्दिनँ
अहिले त कहाँ सकिने हो।
हो त नि।
हेर्नुहोस्।
जयकुटी त अलिक कति राम्रो भयो।
अझै राजदूत त मैले लुखुलुखुर चलाउँदा आउँदैन लाछ, बाँकी लाइसेन्स दिएन कि मलाई, कोही जान पर्ला हो कि नै। त्यहाँबाट यहाँ उसलाई सोधेको मलाई लाइसेन्स मिल्छ भनेको, तपाईँ त 60 वर्ष गरेपछि त मिल्दैन।
मिल्दैन अब
नानी एउटा राजदूत चाहिँ खोतलो
बुवालाई ठोकेछ स्कुटी र आर्तो गाडी।
60 वर्षपछि त दिन्न।
हो त नि।
30,000मा पाइने रहेछ। 30,000मा अब सेकेन्ड ह्यान्डको जस्तै 30,000मा किन्नु भने यदि त्यहाँ म सोध्न आएँ, जाँदाखेरि तपाईँलाई यहीँ पक्रेर राखिदिन्छु भने, होइन घर जानु त मिल्दैन नि, घर जानु पनि दिइन्न तपाईँलाई, यहीँ राखिदिन्छु भनेर भन्नु त्यो उसले। त्यहाँबाट भन्नु, त्यहाँ जाने गएर ठिकै छ भनेर लाइसेन्स दिएन। नानी त म घर आएर जाने लिएर जाने खुर 1 लिटर तेल 800सम्म लाग्दो, त्यहाँबाट उहाँहरू त
हजुर
लाग्दैन र त्यति।
न्युट्रलमा आइन्छ नि, सुरु किन आत्तिनु पर्नु होइन र, घरै आउँदासम्म न्युट्रलमा आइन्छ।
सोख त जम्मैका छन् स्कुटी बाइक चलाउने।
भाइ दिएन,
बुवाको हाम्रो बुवाको छ अझै
दिएन। नानी मैले त हातबाट तेलै लागेको त
त्यत्रो स्कुल घर त्यत्रो घर ल्याउनु यहाँ चलाउनु छैन। म कहाँ कहाँ के के हेर्नु जान्थेँ, काट्छ यताउति, मैले कहाँ माथि लिन जान्थेँ अरे कस्तो भयो भने
त्यही शिर्खरको चाहिँ नि त्यो शिर्खरको चाहिँ गएर त्यो लिलाको घरबाट यता आएपछि अलिकति तेल लाग्छ, नभए चाहिँ नि सालडाँडा आएपछि त
लिन जान्थेँ माथि।
सर
उहीँबाट त न्युट्रलमा आइयो कि
ठुलो भयो भने त खान्न मासु।
खुरुर आइयो।
यति खा मिठो छ क्या, यति चाख सादा।
भाइ यता जाँदाखेरि भने 1 लिटर तेल तुर्तो, 1 लिटर पनि लाग्दैन, आधा लिटर जान्छ।
लाग्दैन यहाँबाट त 7 किलोमिटर।
एक लिटर 500को तेल हाल्ने हो भने एक हप्ता अप डाउन हुन्छ कि?
हामीले भाइ दिएन। मैले सोधेको थिएँ किन गाडी कुर्ने कसैको गर्ने भन्दाखेरि
दिन्न दिन्न।
एक दुई दिन त्यो चिन्यो भने त दिइहाल्छ फेरि पछि त टाढा टाढा बस्छ।
बाघी अस्ति त्यहाँ भाइ मोटरसाइकलमा ल्याउने छन्, किन्नेले ल्याउँछन्, अरू पनि छन्, भाइ मोटरसाइकलमा नचढ्ने हो। अस्ति त्यो केटो गर्दाखेरि 5 लाख रुपियाँ लाग्यो त्यसलाई,
कस्तो भयो
माइजू यति चिसो पानी दिन्न।
5 लाखले के यहीँ छ
5 लाखले चाहिँ नि गएर धन्न बच्यो अरे।
बच्ने अब कस्तो हुने अरे भनौँ, यहीँ छ
भयो यही रहेछ।
त्यही भएर मैले मोटरसाइकलमा पछाडि बसेर नहिँड्ने
हजुर। अस्ति त्यही थियो नि बिचरा पछाडिकोलाई।
मैले यही सेतो बाइकले पुलिसलाई ठोकिएको थिएँ, त्यही त
यस्तो अम्फरामा के चिसो पानी रहिरहने हो र मामा?
हो।
मेरै ब्याजी ल फेरि ए सुरज आएर माछा लिनु गएको बाटैमा आएर काट आएर ठोकियो ह्यान्डलले
यता हेर्नु त, यस्तै एउटा अम्फरा किन्न पर्छ एउटा बोतल।
किन्नु पर्यो नि।
गाडीले ला मैला हो
तामाको त छ, दुईटा खाऊ।
यस्तै एउटा।
तामा भाँडा त ऊ यो अङ्करा
केही पनि भनेन गयो। के ठिक छ ठिक थियो खासै सँगै तालिम गरेको।
उहाँ भान्जा ज्वाइँले हो तामाको भाँडा लिएर आउनु।
यो।